दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रामायणले बक्स अफिसमा आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र रामायणको हिजो पहिलो दिनको early estimate box office collection र आज दोस्रो दिनको अकुपेन्सी साथै बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरू पनि पल शाह तथा पूजा शर्माको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा रामायण चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुदर्शन थापाको कथा तथा निर्देशन रहेको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्रमा शिवम अधिकारीको लेखन छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, निरज सिंह र रेवन अरती सिंहको सङ्गीत, त्यसैगरी विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी छ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। यस चलचित्र प्रदर्शन हुनुअघि नै चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रो हाइप क्रिएट गरेको थियो। त्यसै कारणले चलचित्र बहुप्रतीक्षित बनिरहेको थियो। चलचित्र हिजो नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले दर्शकबाट राम्रै प्रतिक्रिया पाएको छ भन्दा फरक नपर्ला। अझ विशेष गरी पब्लिकहरूले अभिनेता पल शाहको अभिनय तथा द्वन्द्वको खुलेर तारिफ गर्नुभएको छ। अब चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसको निर्माण पक्षले आधिकारिक रूपमा सार्वजनिक नगरे तापनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन झन्डै 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन पनि शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले मर्निङ सोदेखि नै राम्रो सुरुवात गरेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो भने कतिपय सिनेमा घरहरूमा 40 देखि लिएर 50% हाराहारीको पनि अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा अहिले झन्डै 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघरहरू हाउसफुल पनि गरिरहेको छ। चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्दा चलचित्रले ओभरअल अकुपेन्सी 50% भन्दा माथिको लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले आज दोस्रो दिन बक्स अफिसमा 40 देखि लिएर 60 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। भोलि आइतबार पनि बड्की आइतबारको उपलक्ष्यमा सार्वजनिक बिदा रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा भोलि पनि दमदार कमाई गर्ने निश्चित छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले सुरुवाती दुई दिनमा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।